जातिको मौलिक बाजा च्याब्रुङ नाच यस्तो प्रकारको हुन्छ। यो चाहिँ विवाहदेखि लिएर विभिन्न उत्सवहरूमा चाहिँ यो च्याब्रुङ नाच्ने गरिन्छ र यो अहिलेसम्म एकदमै लिम्बू जातिको इनर्जेटिक डान्सको रूपमा मान्ने गरिन्छ। यो चाहिँ केटा केटी जो कसैले पनि नाच्न सकिन्छ र यसका सयौँ प्रकारका नृत्यहरू हुन्छन्। यो अहिले तपाईँले देखिरहनु भएको नृत्य चाहिँ एक प्रकारको हो। यो यस्तो खालको नृत्य चाहिँ अत्यन्तै धेरै हुन्छ, हेर्नुहोस् है। यो चाहिँ नेपालको पूर्वी यो अरुण पूर्वदेखि लिएर ताप्लेजुङदेखि लगायत ठाउँहरूमा यो अत्याधिक नाच्ने गरिन्छ। हाल चाहिँ यो काठमाडौँमा पनि त्यतिकै नाच्ने गरिन्छ।